गोपालले आफ्नो ओभरकोट फुकाले र ह्याङ्गरमा झुन्ड्याउँदै विभासँग कम्बल मागेर सिधै ओछ्यानमा छिरे। रामाले गोपाललाई खानाको प्लेट दिनै भनिन्, धेरै राम्रो गर्यो, हामीले यसपालि समयमै बच्चाहरूको न्यानो लुगा किन्यौं। न त तपाईसँग त्यति समय हुन्छ, न पैसा नै। हरेक महिना केही न केही यस्तो आइलाग्छ कि आफ्नो लागि सोच्नुभन्दा पहिले नै मन मार्नुपर्छ। गोपालले गाँस मुखमा हाल्दै भने, हो, तिमी सही भन्दैछौ। अब यसै महिना हेर न, आमाको चस्माको नम्बर फेर्नु थियो र बुवाको लागि पनि केही न्यानो लुगा र पछ्यौरी, शाल किन्नु थियो। तर गाँस चपाउँदा चपाउँदै गोपाललाई अचानक चिसोको महसुस हुन थाल्छ। धत्तेरिका गोपाल, तँ कति स्वार्थी छौ। तैले आफ्नो र बच्चाहरू सहित रामाका लागि त एक होइन, दुई दुई जोर न्यानो लुगा बनायौ, तर यस्तो हड्डी नै गलाउने जाडोमा बुवाका लागि केही पनि किनिनौ, जबकि गएको हिउँदमा बुवाले आफ्नो लागि एउटा न्यानो पछ्यौरी लिने इच्छा गरेका थिए। गोपालले हतार हतार खाना सिध्याए र बुवाको नामको पैसा अहिले नै छुट्याउने सोचले आफ्नो पाइन्टको खल्तीबाट बटुवा निकालेर हेर्न थाले। त्यति नै बेला भान्सामा भाँडा माझ्दै गरेकी रामाले उनीतिर नहेरी नै भनिन्, के चेक गर्दै हुनुहुन्छ? मैले तपाईँको खल्तीबाट पैसा निकाले। मुन्नीको फी पछिल्लो 5 महिनादेखि बुझाउन बाँकी छ। त्यसमाथि उनको ट्युसन पढाउने म्याडमले अब पढाउन मान्नु भएको छैन, किनभने उहाँले फी बढाउनु भएको छ र हामीले दिन सकिरहेका छैनौँ। तर रामा, बुवालाई जाडो। गोपालले आफ्ना कुरा पूरा गर्न पाएका थिएनन्। रामाले सिङ्कमा भाँडा जोडले बजार्दै भनिन्, आजभोलि कम पढेका केटीहरूको विवाह पनि हुँदैन। विवश गोपालले एक नजर रामालाई हेरे र कोठाबाट बाहिर निस्केर आमा बुवाको कोठामा पुगे। अरे गोपाल बाबु, आयौ तिमी? हामीलाई चिन्ता लागिरहेको थियो। आज बाहिर धेरै जाडो छ। गोपालका बुवाले चिन्ता गर्दै सोधे। हो बुवा, आज धेरै जाडो छ, भन्दै गोपाल आमाको छेउमा कम्बलमा बसेर कुरा गर्न थाले। त्यति बेला गोपालको नजर बुवाको पछ्यौरीमा पर्यो। त्यसमा भएका दुई तीनवटा प्वालहरू जुन पहिले साना थिए, अहिले ठूला भइसकेका थिए र टाढैबाट प्रष्ट देखिन्थे। बुवाको पछ्यौरीको यो हालत देखेर गोपाल सोचिरहेका मात्र के थिए, उनले देखे कि बुवा कामिरहेका छन्। के भयो बुवा, तपाईले भित्र न्यानो लुगा लगाउनु भएको छैन र? तपाईँ त कामिरहनु भएको छ। अब गोपालका बुवा र आमा दुवैजना एकैसाथ गोपालतिर हेर्न थाले। उनीहरू आफै गोपाललाई केही भन्न चाहँदैनथिए। होइन होइन, त्यो आज जाडो अलि धेरै छ नि, त्यसैले शरीर कामिरहेको हो। बुवा कुरा गरिरहे, तर गोपालको ध्यान अब आफ्नो दयनीय अवस्थामा थियो। म आफ्नो कमाईको एउटा हिस्सा बचाएर उनीहरूका लागि राम्रो र न्यानो लुगासम्म किन्न सकिरहेको छैन। भोलिपल्ट बिहान जब गोपाल अफिस जान निस्किएका थिए, उनले देखे कि उनको गल्लीको अन्तिम घर शुक्लाजीको घर अगाडि भिड जम्मा भएको छ। उनले त्यहाँ गएर सोधे, के भयो दाई? त्यति बेला उनले जवाफ पाए, जाडोले कठ्याङ्ग्रिएर शुक्लाजीको मृत्यु भयो। यो खबर सुनेर गोपाल स्तब्ध भए। उनको मुखबाट केही शब्द निस्केन। उनी निकै बेरसम्म टोलाइरहे र पछि अन्तिम संस्कार सकिएपछि अफिस गए। दिनभरि काम गर्दा र फर्किने बेलामा उनले निर्णय गरे कि अरू आवश्यकताहरूलाई थाती राखेर पहिले आमा र बुवाका लागि न्यानो लुगा किन्नेछु, नत्र त। जब उनी घर आए, उनका हातमा धेरै लुगाहरू थिए। रामाले देखिन् कि गोपालले न मुन्नीको फी तिरेका छन्, न त खुत्रुकेमा पैसा हालेका छन्। उनले ढोका खोलिन् र केही नभनी आँखा तर्दै भित्र गइन्। केही बेर गोपाल सोच्दै उभिएरहे। त्यसपछि उनी सिधै बुवाको कोठामा गए र आफ्नै हातले आमा र बुवालाई आफूले ल्याएका न्याना लुगाहरू लगाउन थाले। हो, आज कस्तो राम्रो महसुस भइरहेको छ, जाडो नै छैन जस्तो लागिरहेको छ, गोपालका बुवाले आफ्ना वृद्ध र धमिला आँखाहरूमा चमक ल्याउँदै भने। गोपाल खुशीले उनीहरूलाई हेरिरहेका थिए। त्यति नै बेला बुवाले भने, म 2 दिन अगाडि शुक्लाजीलाई भेटेको थिएँ, भन्दै थिए, लाग्छ यसपालि जाडोले हामीलाई लिएरै जान्छ। बिचरा सही भन्दै रहेछन्। गोपाल आफ्नो कोठामा जाँदा रामा रिसले रातो पिरो भएर उभिएकी थिइन्। गोपाललाई कारण पहिले नै थाहा थियो, त्यसैले उनले भने, रामा, तिमीलाई थाहा छ हामी मानिसहरू सन्तान किन जन्माउँछौँ? गोपालले रामालाई हेर्दै भने। गोपालले थपे, केवल त्यसैका लागि मात्र होइन कि उनीहरूले हाम्रो वंश अगाडि बढाउनेछन्, बरु यसका लागि पनि कि जब हामी वृद्ध हुनेछौँ, हाम्रा हात खुट्टा थाक्नेछन्, तब उनीहरूले हाम्रा आवश्यकताहरू पूरा गरिदिनेछन् भन्ने आशा रहनेछ। र मैले पनि त्यही गरेको हुँ। त्यसपछि गोपालले आफ्नो बाल्यकालको एउटा किस्सा सुनाउन थाले, कसरी उनको जिद्दीका कारण बुवाले आफ्नो लागि जुत्ता नकिनी उनका लागि नयाँ कोट किनिदिनुभयो। अब रामाले सबै कुरा बुझिसकेकी थिइन्।